नमस्ते, it's your boy Umesh है। आज पनि म उता कुरिन्टार गएर आएको थिएँ है। मेरो काम चाहिँ नानघाट जानेसम्म थियो। आज चाहिँ जान हतार हतार तरिकाले जान पर्ने भयो है। अनलाइन सामान मगाउँदै थियो। वा यो पप्पी कसले छोड्दैछ? ओ अनि उहाँसँग चाहिँ जानुपर्ने, अनलाइन सामान चाहिँ मगाएको थियो, उहाँसँग चाहिँ जानुपर्ने थियो, त्यही भएर चाहिँ जान लागिरहेको छु अहिले चाहिँ। मेरो चाहिँ अब थोरै मिटिङ थियो, मिटिङ चाहिँ बल्ल बल्ल भ्याइएँ, टाइम लाग्यो कि मिटिङ भ्याउनु नै। अहिले चाहिँ म मोगलिङ कटेर अलि अगाडि आइसक्यो। स्पिड भने 50-60 बनाउँदै लिएर जान्छु म है। किन भ्लग चाहिँ अन्तिमसम्म हेर्नु होला। जो जो नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब my channel है, एकचोटि सर्च गरिदिनु होला सिएसआरयु भ्लग हानेर है। जो जसलाई मन पर्यो भिडियो मन पर्यो लाइक कमेन्ट गरिदिनु होला है। सकेसम्म सक्दोभन्दा सक्दो सेयर पनि गरिदिनु होला। म चाहिँ अब जलबिरी आइपुग्न लागिसक्यो है। म चाहिँ आज अलि स्पिडमै निस्किरहेको छु है। यो चाहिँ अगाडिको टर्निङ चाहिँ घुमाउने हो। पानी पनि पर्ला जस्तो भइरहेको गाइज है, के गर्छ पानीले। म चाहिँ उहाँ नानघाट पुग्नै छ। यहाँ टर्निङ त मस्त छ के, पानी पऱ्यो क्या हो, पानी नपर्दै हुन्थ्यो गाइज है। गाह्रो छ मलाई, फेरि फर्केर आएर मेरो काम छ छुट्टै, फेरि घरको काम त्यो पनि भ्याउनु छ। मलाई गाह्रो छ गाइज है, मम्मी बिरामी छ, मम्मी सन्चै भएको छैन, सो स्याड। धुलै धुलो, अहिलेको बाटो सबै धुलै धुलो छ गाइज है। Not clear air, all are air pollution. मलाई हतार छ बरु, हतार छ। तर हतार छ भनेर नि हतार धेरै गर्नु हुँदैन थियो, तर मैले त्यति स्पिड त जान्दैन स्कुटर, अलिक ब्यालेन्स गर्न चाहिँ गाह्रो हुन्छ। अलिक पुरानो पुरानो भएछ है, स्मुथ चाहिँ छैन। तर स्मुथ छैन भनेर चलेको गाइज, ए 70 चलिरहेको, 70। रक्षा गरौँ। पहिल्यै ओभरटेक गरेर आउँछ यार, के गर्यो के हरन बजाउँछ, साइड दिउँ न यार। यस्तो अप्ठ्यारो अप्ठ्यारो आएर ओभरटेक गरिदिन्छ यार। ढुङ्गा सुङ्गा झरिरहेको छ कि गाई चाहिँ। अरू होइन, यो अहिलेको समयमा चाहिँ यो बाटो चाहिँ मट्टी छ के, मट्टी भनेको धुलो धुलो बल बल टाइपको। अनि यहाँ चाहिँ पानी लस्किने चान्स हुन्छ है गाई चाहिँ। मसँग चाहिँ अब 2 वर्षको एक्सपिरियन्स छ भनौँ, 2 वर्ष पुग्न लाग्यो। पानी पर्न थाल्यो गाई चाहिँ, चिसो चिसो भइरह फिलिङ, हावा पनि चिसो चलिरह। पानी पर्यो गाइज। पानीले हान्यो गाइज, पानीले हान्यो। पानी पर्यो गाइज है, पानी पर्यो। सो म त जानुपर्ने छ क्यारे, जति टाइम लाग्ने भयो नि।
यस्तोमा चाहिँ अब टर्निङमा स्लो, एकदम स्लो गर्नै पर्छ। पानीमा पर्दै हुन्थ्यो गाइज है, म फर्किन टेन्सन छ। अब आजको भिडियो यस्तै भयो गाइज है, यी पानी परेर अब के भन्ने र। है। यो चाहिँ रामनगर जङ्गल हो, यो पनि मस्त। यता नि हल्का फल्का पानी त परेको रहेछ, हल्का दाग देख्न सक्नुहुन्छ है। त्यस्तो बाक्लो पानी परेको छैन। आजकलको मौसम यस्तै हो गाइज है, कहाँ के हुन्छ हुन्छ थाहै हुँदैन, कति ठाउँमा कहाँ पानी पर्छ कहाँ पर्दैन अत्तो पत्तो हुँदैन है। यहाँ अगाडि चाहिँ भाइजर हाल्ने भनेको चान्सै मिलेको छैन भाइजर हाल्ने चाहिँ। म हाल्छु, हाल्न चाहिँ एक दिन, टेन्सन नलिनु गाइज है, दामी देख्ने बनाउँछु यो स्कुटरलाई। अनि यो स्कुटरको अब गियर बक्सहरूको गियर सेट फेरेर म चाहिँ स्मुथ चल्ने बनाउँछु। अलिकता गियर बक्सबाट साउन्ड आउने भइरह। त्यही हो गाइज है, पानी पर्न सुरु भयो यता पनि, फेरि गोप्रो झिकेर डिक्कीमा हाल्न पर्ने होला। चाहिँ पोखरा बस पार्क आइपुगेँ। जानुस् पप्पी। ओइ मलाई लडाउँछ क्या अरे यस्तो प्रकारले त। यहाँ फेरि पानी पर्न सुरु भयो गाइज, गाह्रो छ मलाई, गाह्रो छ। म पारीको बाटो हुँदै जान्छु है। फुटपाथको बाटोबाटै जानु ठिक हुन्छ है। फुली हेर्दा मात्रै रहेछ। यहाँ अगाडि चाहिँ एयरम्याक्स छ। अफिसमै म आउँछु भने हो मेरो उहाँ मुगलिनबाट।
कल आउनुभयो?
हजुर कला थियो हिजो।
कल हिजो
अँ
नाम के भन्नुभयो?
उमेश चेपाङ।
उमेश
चेपाङ यो मात्रै लिने। हजुर सानो हो, कलर स्प्रे, कलर स्प्रे। हजुर
उमेश चेपाङ होइन?
अँ
सामान के मगायो भन्थ्यो भने सजिलो हुन्छ क्या।
ए
अब सामान कोही यत्रो कोही यत्रो हुन्छ।
त्यही त नि, म फेरि अनि उहाँ मेरो मुगलिन हो कि घर चाहिँ,
मुगलिनमा सर्भिस छैन क्या त्यहाँ।
मुगलिनमा सर्भिस छैन फेरि।
त्यहाँ राख्यो भए सजिलो हुन्थ्यो नि त। डाइरेक्ट काठमाडौँबाट आउँदाखेरि मुगलिनमा झारेर अनि त्यहाँको मुगलिनको जति त्यहीँ छोडेर अनि यता आयो हुन्थ्यो क्या।
अँ सर्भिस भए त हुन्थ्यो। म
50 रुपियाँ छ,
हजुर 50 रुपियाँ त छैन जस्तो लाग्यो, सही सही नै होला।
50 रुपियाँ।
कता गयो फेरि त्यो पैसा नि? 100 नै हो, 50 छैन। अहिले त यसरी बनाइदिएछ है, यसरी बनाइदिएछ क्या।
हजुर, यो यस्तो हो क्या, यतापट्टि बनाउने अरे पहिला सुरु हाम्रो अफिस यता थियो नि त, यतापट्टि बनाउने अरे पहिला, अनि त्यही भएर अनि हामी यता सिफ्ट भएको, यहाँ बनायो भएपछि उता सिफ्ट हुन्छ क्या।
अँ। ए
अनि यो यतिकै एकछिनको लागि मात्रै क्या यो।
ए त्यो त नि यहाँ भित्रबाट छिर्थ्यो नि त सिधा, अनि छैन रहेछ। म
5, 35, 40, 50, 50। पानी पऱ्यो होला आउँदा आउँदै।
अँ पानी पऱ्यो, यही मात्रै लिन आएको, अरू केही नि होइन, चाहिएको थियो। सामान चाहिँ यही हो गाई चाहिँ, सामान चाहिँ यही लिन आएको हो, अरू चाहिँ केही नि होइन। यतिकै यहीँ हुन्छ होला सायद है, हेरौँ। मल कस्तो, अब सिधै फर्किने हो म है, उता यता नलागिकन। मेरो घरमा पनि काम छ नि त, कति बजे थाहा, 4:40 भएछ। म चाहिँ सिधै घर लाग्छु अब है।